चालु आर्थिक वर्षको सुरुवाती 5 महिनामा सरकारको विकास खर्च कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सरकारले पुँजीगत खर्चतर्फ 4 खर्ब 7 अर्ब 88 करोड रुपैयाँ विनियोजन गरेकोमा मङ्सिर मसान्तसम्ममा 8.03% अर्थात् 33 अर्ब 87 करोड 43 लाख रुपैयाँ मात्र खर्च भएको हो। यस्तै चालु खर्चतर्फ वार्षिक विनियोजनको 33.7% र वित्तीय व्यवस्थापनतर्फ 35.32% खर्च भएको छ। यस अवधिमा सरकारको कुल खर्च वार्षिक बजेटको 28.74% पुगेको छ, जुन 5 खर्ब 64 अर्ब रुपैयाँ भन्दा बढी हो। यस्तै 5 महिनामा लक्ष्यको 78.74% अर्थात् 4 खर्ब 14 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस अवधिमा सरकारले ऋणको सावा ब्याज र सेयर लगानी लगायतको वित्तीय व्यवस्थापनमा 1 खर्ब 32 अर्ब 53 करोड रुपैयाँ खर्च गरेको छ। सरकारको आम्दानीभन्दा बढी खर्च हुँदा हालसम्म बजेट घाटा करिब 1.5 खर्ब रुपैयाँ पुगेको छ।